मन्त्रालयका अनुसार बाढी र पहिरोका कारण प्रदेश 1 को बालीतर्फ 14 जिल्लामा 81 करोड 28 लाख 92 हजार र सोही प्रदेशका 6 जिल्लामा पशुपन्छीतर्फ 28 लाख 80 हजार रुपैयाँ गरी 81 करोड 54 लाख 72 हजार रुपैयाँ बराबरको क्षति भएको छ। बाढीका कारण सबैभन्दा बढी प्रदेश 2मा क्षति पुगेको मन्त्रालयको प्रारम्भिक अनुमान छ। धानको बिउ, माछा, धान बाली, कुखुरा र तरकारी बाली बाढीले बगाएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार सुक्खाका कारण पनि बालीमा नोक्सानी भएको थियो। बाढी, पहिरो र सुक्खाका कारण 10,682 हेक्टरमा लगाइएको बाली नष्ट भएको छ। प्राकृतिक प्रकोपले कृषितर्फ 2,422 जना किसान र पशुपन्छीतर्फ 24 जना किसानले प्रत्यक्ष रूपमा क्षति बेहोरेको मन्त्रालयले जनाएको छ। भेलले मकै, तरकारी, केरा, धान, चैते धान, अलैंची, गाई, सुँगुर, बाख्रा, कुखुरा र रेनबो ट्राउटतर्फ क्षति भएको हो। अन्य प्रदेशको पनि क्षति विवरण संकलन गर्ने कार्य जारी छ। पशुपन्छीतर्फ 5 थरमा 10 लाख, मोरङमा 7 लाख, सुनसरीमा 4 लाख 80 हजार, ओखलढुङ्गामा 2 लाख र तेह्रथुममा 2 लाख रुपैयाँ बराबरको क्षति पुगेको छ। यस्तै बालीतर्फ खोटाङमा 1 करोड 15 लाख 37 हजार, सुनसरीमा 4 करोड 8 लाख, मोरङमा 8 करोड 74 लाख 50 हजार, झापामा 71 लाख, भोजपुरमा 66 करोड 48 लाख र पाँच थरमा 12 लाख रुपैयाँ बराबरको क्षति भएको छ।